नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। ल हजुर, अब पोखरा जानु पर्यो। बुधबार मध्यरात चितवनका एसपीको मोबाइलमा आएको एउटा फोन कलपछि हिरासतमा सुतिरहेका रवि लामिछानेलाई उठाएर प्रहरीले भनेको वाक्य हो यो। 12 घण्टासम्म बयान दिएर थाकेका अनि टाउको दुखाइको औषधि खाएर सुतेका बिरामी रविलाई पोखरा लानु अघि मध्यरातमा प्रहरीले उठाएको अनि गाडीमा हालेर दुर्व्यवहारपूर्ण तवरले पोखरा पुर्याएको आरोप छ। यही प्रकरणले अहिले बबन्डर मचिएको छ, जसको रासोपा, राप्रपा, राप्रपा नेपाल र माओवादी सहित सत्तामै भएको काङ्ग्रेसको एक खेमाले समेत विरोध गरेको छ। सहकारी प्रकरणको आरोपमा पक्राउ परेका रवि 53 दिनदेखि प्रहरी हिरासतमै छन्। तर जति जति रविको हिरासत लम्बिरहेको छ, यसले रविलाई भन्दा पनि सरकारलाई चाहिँ अत्याएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। चितवनमा रविमाथि प्रहरीले दुर्व्यवहार गरेको आरोप। रातारात बिरामी रविलाई पोखरा पुर्याएपछि बबन्डर। पाँचौं सहकारी प्रकरणमा बयान दिन पर्सा पुर्याइयो। बुधबार मध्यरात चितवनका एसपी गौतम मिश्रको मोबाइलमा हाइकमान्डको फोन आउँछ। मध्यरात फोनमा आएको ठाडो निर्देशनपछि हिरासतमा सुतिसकेका रवि लामिछानेलाई उठाइन्छ अनि बिरामी अवस्थाका उनको स्वास्थ्य परीक्षण नगरी झालाङ झुलुङ पार्दै गाडीमा हालेर पोखरा पुर्याइन्छ। सुन्दै अमानवीय हरकत लाग्ने यो दुर्व्यवहार रविमाथि चितवन प्रहरीले गरेको आरोप लागेको छ, जसको अहिले सर्वत्र निन्दा भइरहेको छ। सहकारी प्रकरणको आरोपमा पक्राउ परेका रवि 53 दिनदेखि प्रहरी हिरासतमै छन्। उनले अहिलेसम्म 5 जिल्लाका हिरासतमा बसेर बयान दिनु परेको छ। उनले अहिलेसम्म 4 जिल्लाका हिरासतमा बसेर बयान दिनु परेको छ। तर जति जति उनको हिरासत लम्बिरहेको छ, यसले रविलाई भन्दा पनि सरकारलाई चाहिँ अत्याएको देखिएको छ। पछिल्लो समय रविमाथि सरकारले जुन हरकत देखाएको छ त्यो स्वाभाविक छैन। 6 पटकसम्म म्याद थप भएर रविको हिरासत 55 दिनसम्म लम्बिने तय हुँदा पनि सरकारले आत्तिएर रविमाथि अमानवीय हरकतको दुर्व्यवहार गरेको रासोपाको आरोप छ। संसदको चौथो ठूलो दलका संसदीय दलका नेता रविको मानव अधिकार हनन भएको भन्दै रासोपाले संसदीय समितिमा पनि आवाज उठाएको छ।
दिनभरि रवि लामिछानेज्यूले आफ्नो बयान दिएर बिहानदेखि बेलुकासम्म बयान दिएर बेलुका उहाँहरूको छलफलमा भोलिपल्ट पोखरा लाने भनेको निर्णय भएकोमा उहाँ राति सुतेको बेलामा मध्यरातिमा त्यो पनि उहाँलाई मलाई सन्चो छैन भनेको बेलामा र उहाँको ब्लड प्रेसर हाई भएर थाहा पाएको अवस्थामा पनि रातारात घम्साघम्सी गरेर किन पोखरा पुर्याइयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। मैले चाहिँ यो चाहिँ के भने अर्को उहाँको डायरी खोसेको कुरा छ, जुन चाहिँ हाम्रो एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथिको पनि प्रहार हो। हामीले अनुसन्धान नगर्नु भन्ने छैन, तर मानव अधिकार भन्ने हुन्छ र अभियुक्त र अपराधीमाथिको छुट्याइ पनि छुट्याउन सकिएन कि भन्ने मलाई त्यो आभास लागेको हुनाले मैले आज यो कुरा यहाँ गर्नै पर्छ भन्ने जस्तो लागेको छ। त्यसैले यो कुराहरूमा चाहिँ यो संविधान र मानव अधिकारको उल्लङ्घन हो। संविधानको धारा 35 र 20का 3टा उपधाराले पनि यो कुरा प्रष्ट भनेको छ। त्यसैले यस्तो कुरामा चाहिँ हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिले सुशासन हेर्ने भएको हुनाले कानुन सबैका लागि समान हुनुपर्छ, संविधानले दिएको अधिकार सबैले पाउनुपर्छ र यसबारेमा गम्भीर बनोस्, न्याय र मानव अधिकार उल्लङ्घन नहोस् र यो कुरामा चाहिँ उहाँलाई चाहिँ एउटा राज्यले चाहिँ उसको ज्यान जोखिममा पर्ने, म एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। त्यसैले कसैको पनि ज्यान जोखिममा पार्ने कसैलाई पनि अधिकार हुँदैन। सरकारले त झन् त्यो कुरा हेर्नुपर्छ। मैले लास्ट मिटिङमा पनि भनेको थिएँ, आज पनि फेरि म भन्दैछु, मैले त कल्पना पनि गर्दिन सक्दिनँ कि मैले आदर गर्ने सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूको सरकारमा चाहिँ यस्तो काम हुन्छ।
माननीय रमेश के अरे लेखकको चाहिँ गृहमन्त्री भइरहेको बेलामा यस्तो कार्य हुन्छ प्रहरीभित्र भन्ने त मैले सपनामा पनि चिताउन सक्दिनँ। त्यसैले मैले फेरि पनि भन्न चाहन्छु, यो कुरामा गम्भीरतापूर्वक विचार गरियोस्, समितिले सरकारलाई यो कुरा जाहेरीमा लगोस्।
के हो रविमाथि प्रहरीले गरेको भनिएको दुर्व्यवहारको प्रकरण? रवि पक्षको दाबी अनुसार बुधबार 12 घण्टासम्म चितवनमा बयान दिएका रविलाई बिहिबार पोखरा लाने तयारी थियो। भोलिपल्ट पोखरा लाने तय भएपछि दिउँसैदेखि टाउको दुखेको भन्दै आएका रवि साँझको खाना खाएपछि औषधि खाएर हिरासतमा सुतिसकेका थिए। तर मध्यरातमै प्रहरीले उनलाई उठायो। मदिरा सेवन गरेका प्रहरीले मध्यरात उठाएर रविलाई गाडीमा हाल भन्दै आफन्त र कानुन व्यवसायीलाई समेत जानकारी नदिई झुक्क्याएर पोखरा पुर्याएको रवि पक्षको आरोप छ। जबकि रविले आफू बिरामी भएको भन्दै स्वास्थ्य परीक्षण गर्न भने पनि नगरिकन पोखरा पुर्याएको र पोखरामा स्वास्थ्य परीक्षण गर्दा उनको ब्लड प्रेसर 180/90 पुगेको थियो। यति मात्र होइन, रविले लेख्ने गरेको डायरी पनि प्रहरीले खोसेको आरोप छ। रवि आफैले पनि आइतबार इजलासमा भनेका थिए, मलाई चितवन लगेर स्वास्थ्य परीक्षण गरिएन, चितवन लैजाने क्रममै मेरो टाउको दुखेको थियो। त्यो जानकारी प्रहरीलाई दिँदा समेत आराम गर्न नदिएर बयान लिने काम भयो। दोस्रो दिन पनि टाउको दुखेको जानकारी गराउँदा गराउँदै बिहान 8 बजेबाट राति 9 बजेसम्म बयान लिने काम भयो। बयान सकेर प्रहरी कार्यालय लगियो। भेट्न आएकासँग केही बेर कुरा गरेर राति 10 बजे सुत्न गए। केही समयपछि कोठामा आएका एसपी आइजिपीको फोन आएको भन्दै बाहिर निस्के। फोनमा दुईजना गफ गर्दाको केही आवाज मैले पनि सुने। आइजिपीले एसपीलाई अपशब्द बोल्दै अहिले लिएर जा भनेको सुने। त्यसपछि एसपी आएर पोखरा अहिले नै लैजान भनिएकाले तयार हुनुस् भनियो। मैले औषधि खाएको छु, केही गाह्रो पनि भएको छ, अहिले आराम गर्न दिनुस् भनेर पटक पटक आग्रह गरे, तर सुनिएन। पोखरा लैजाने नै भए परिवारका सदस्य र कानुन व्यवसायीसँग भेट गर्न दिनुस् भने। मेरो त्यो आग्रह पनि सुनिएन। 4-5 जना प्रहरी आएर मलाई तान्न सुरु गरे। एकजनाले त मादक पदार्थ खाएको गन्ध समेत आएको थियो। पोखरा आएपछि मलाई स्वास्थ्य परीक्षणका लागि लगियो। प्रेसर नाप्दा 180/90 रहेछ। हिरासतमा राखेदेखि बयान लिने र ठाउँ ठाउँमा उजुरी हाल्न लगाउने काम भइरहेको छ। अदालतले समेत म्याद थपेको थपै छ। परिवारका सदस्य र कानुन व्यवसायीलाई सहज तरिकाले भेट गर्न दिएको छैन। त्यही भएर मेरो स्वास्थ्यमा समस्या आएको छ। म माथि किन यति धेरै अन्याय र अत्याचार भएको छ? परिवारकै चरित्र हत्या गर्ने काम भइरहेको छ। मैले लेखेको डायरी हराएका छन्। मलाई यतिका दिन हिरासतमा राख्दा नष्ट गर्ने के कुरा भेटियो? मेरा विरुद्ध राज्य नै लागेको छ। निरन्तर राज्यको खेदाइमा परिरहेको छु। त्यही पनि निराश छैन, न्यायालयप्रति आश छ। संसदीय छानबिन विशेष समितिले सहकारीबाट रकम ल्याउने काममा मेरो सहभागिता र संलग्नता छैन भनेको अवस्थामा त्यसको विपरीत सहकारी ठगी भनेर पक्राउ गरेर अनुसन्धान गर्न 25 दिनले नपुगेर 60 र हाल 90 दिन भनिएको छ। यति गरेर मात्र नभएर जिल्ला जिल्लामा जाहेरी दिन लगाएर दुःख दिएको छ। यसलाई इजलासले के कसरी हेरेको छ श्रीमान? रविमाथि प्रहरीले गरेको भनिएको दुर्व्यवहारको आलोचना भएपछि जिल्ला अदालत कास्कीले रविमाथि मानव अधिकारको उल्लङ्घन हुने कुनै कार्य नगर्न आदेश दिएको छ। तर प्रहरीले भने रविमाथि दुर्व्यवहार भएको आरोपको खण्डन गरेको छ। चितवन प्रहरीले विज्ञप्ति मार्फत बयान सकिएर सरकारी वकिलको कार्यालयबाट जिल्ला प्रहरी कार्यालय फर्किएपछि रविलाई हिरासत कक्षमा नलगी आफन्त भेटघाट गर्न दिएको र भेटघाट कक्षबाटै राति 12:05 पोखरा हिँडाएको दावी गरेको छ। हवाई उडानका लागि प्रतिकूल मौसम र रवि स्वयंको सुरक्षाका लागि मध्यरात गाडीमा लैजानु परेको प्रहरीको दावी छ। तर स्रोतले भने प्रहरीले मध्यरात अचानक लहजुर पोखरा जानु पर्यो भनेपछि रवि आश्चर्यमा परेको बताएको छ। रविले 12 घण्टासम्म बयान दिँदा आफू थाकेको, टाउको दुखेको र प्रेसरको समस्या पनि रहेको भन्दै अर्को दिन लैजान अनुरोध गरे पनि प्रहरीले मध्यरातमै जानुपर्ने अडान लिएको स्रोतको दावी छ। प्रहरीले तपाई नमान्ने भए हामीले बल प्रयोग गरेर भए पनि लैजानुपर्छ भनेपछि रवि आक्रोशित हुँदै किन बल प्रयोग गर्नु पर्यो, म गइहाल्छु नि भनेर गाडीमा बसेको स्रोत दावी गर्छ। मध्यरात 12 बजे चितवनबाट हिँडाइएका रविलाई 3 घण्टाको यात्रापछि राति 3 बजे पोखरा पुर्याइएको थियो। यसरी रविले आफूमाथि दुर्व्यवहार भएको आरोप लगाइरहँदा प्रहरीले फरक तर्क गरेको छ। रविले प्रहरीमाथि लगाएको आरोप सरासर झुट होला, तर प्रहरीले दावी गरे जस्तो दुर्व्यवहार नगरेको पुष्टि गर्न पनि प्रहरीले सक्नुपर्छ। यति मात्र होइन, एसपी मिश्रलाई मध्यरातमा आइजिपीले गरेको फोनमा के के कुरा भयो भनेर खोतल्ने हो भने पनि रवि वा प्रहरी दुई मध्ये एकको झुट बाहिरिनेछ। रविमाथि प्रहरीले दुर्व्यवहार गरेको भन्दै मानव अधिकार आयोगमा समेत उजुरी परेको छ। रासोपा र रवि पत्नी निकिता पौडेलले आयोगमा छुट्टा छुट्टै उजुरी दिएका थिए। निकिताले शुक्रबार आयोगमै पुगेर उजुरी दिएकी थिइन् भने रासोपाले इमेल मार्फत उजुरी पठाएकोमा आइतबार कार्यालयमै पठाएर उजुरी दर्ता गराएको थियो। रविमाथि प्रहरीले दुर्व्यवहार गरेको विषयमा उजुरी परेपछि आयोग पनि एक्सनमा उत्रिएको छ। आयोगले सोमबार आइजिपी बसन्त कुँवरलाई बोलाएको थियो।
यसरी चितवनमा मध्यरात रविमाथि दुर्व्यवहार भएको प्रकरणको सुई अहिले चितवन प्रहरी हुँदै आइजिपी बसन्त कुमारसम्म घुमेको छ। यदि यसको निष्पक्ष अनुसन्धान हुने हो भने यो सुई आइजिपीबाट तालुकवाला निकाय गृह मन्त्रालय अनि गृहमन्त्रीसम्म पनि पुग्ने त होइन भन्ने कतिपय आशंका गर्छन्। कतिपयले त यसलाई सरकारको प्रतिशोध नै मानेका छन्। यसरी रविलाई मध्यरातमा चितवनबाट पोखरा पुर्याइएको घटनाप्रति प्रतिपक्षीदेखि सत्तारूढ दलसम्मले आपत्ति जनाएका छन्। सुतिसकेका रविलाई बुधबार मध्यरातमा झालाङ छुलुङ पार्दै पोखरा पुर्याएपछि सत्तारूढ काङ्ग्रेसले समेत आपत्ति प्रकट गरेको छ। आफ्नै पार्टीका गृहमन्त्री रहेको काङ्ग्रेसको एक खेमा नेता शेखर कोइराला पक्ष, राप्रपा, राप्रपा नेपाल, नेपाल समाजवादी पार्टीदेखि माओवादीसम्मले रविलाई रातारात पोखरा लगेकोमा आपत्ति जनाएको हो।
तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ, त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो, मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेको छ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने त त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
अदालतले आफ्नो प्रोसेस गरिरहेको छ, त्यसमा मलाई भन्नु छैन, त्यो त टाइम लाग्छ, जति टाइम लाग्छ उनीहरूले लिन्छन्। तर यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम हो।
जुन किसिमबाट अनुसन्धान प्रक्रियालाई लम्ब्याउने काम भइराखेको छ, जुन किसिमबाट एकपछि अर्को गर्दै आरोप लगाउने कामहरू भइराखेको छ, त्यसले गर्दाखेरि सरकारको नियतमाथि भने अब शङ्का उठ्न थालेको छ। पहिला मलाई पनि के लाग्थ्यो भनेदेखि रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, दुर्गा प्रसाईले कानुनलाई सघाउ पुर्याउनु पर्छ भन्ने मलाई लाग्थ्यो। आफ्नो निर्दोषिता प्रमाणित गर्नको निमित्त पनि उहाँहरूले कानुन र अदालतलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्थ्यो। तर अहिले जुन किसिमबाट एक ठाउँको चाहिँ अनुसन्धान सक्यो अर्को ठाउँमा लैजाने, एकपछि अर्को गर्दै एउटा आरोपहरू थप्दै लैजाने जुन किसिमको काम भइराखेको छ, एक प्रकारले भन्यो भने मानसिक टर्चर दिने काम भइराखेको छ, यसले चाहिँ नि सरकारको नियतमाथि गम्भीर आशंका चाहिँ अब पैदा भएको छ। ज्यादा भयो भने हेर्नुहोस्, अति गरियो भनेदेखि सरकारको यो अनुसन्धान पनि बुमऱ्याङ गर्न सक्छ। यसले अझ बढी चाहिँ नि तपाईँको एउटा प्रत्युत्पादक हुन सक्ने स्थिति पनि आउन सक्छ। त्यस कारणले चाँडोभन्दा चाँडो अनुसन्धानलाई टुङ्ग्याएर उहाँहरूलाई अदालत समक्ष पेश गर्नको निमित्त चाहिँ म सरकारसँग आग्रह गर्न चाहन्छु।
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीदेखि राप्रपा नेपालका अध्यक्ष कमल थापा, माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत रविमाथि राज्यले प्रतिशोध साधेको आरोप लगाएका छन्। रविलाई सहकारी प्रकरणको बयान भन्दै अहिलेसम्म 4 जिल्लाको हिरासत पुर्याइएको छ। कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रविलाई सुरुमा कास्की प्रहरीको हिरासत, त्यसपछि रूपन्देही प्रहरीको हिरासत, त्यहाँबाट फेरि कास्की प्रहरीकै हिरासत, फेरि काठमाडौँ प्रहरीको हिरासत, त्यसपछि चितवन प्रहरीको हिरासत हुँदै चितवनबाट पोखरा प्रहरी हिरासत, सोमबार पोखराबाट फेरि काठमाडौँ ल्याएर पर्सा प्रहरीको हिरासतमा पुर्याइएको छ। रविलाई सानो पाइला सहकारी प्रकरणको बयानका लागि पर्सा पुर्याइएको हो। सोमबार रविलाई पोखराबाट काठमाडौँ ल्याएर जहाज मार्फत नै पर्सा लगिएको थियो। जिल्ला अदालत कास्कीले यसअघि दिएको म्याद शुक्रबार सकिएसँगै आइतबार रविलाई थप 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। रविलाई पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन, चौथो पटक 13 दिन, पाँचौं पटक 15 दिन अनि आइतबार छैटौं पटक 4 दिन म्याद थप भएको थियो। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो भनिरहनु पर्दैन, रविलाई सहकारी ठगको बिल्ला भिराउन काङ्ग्रेस र एमाले खोजिरहेका छन्। सायद यही कारणले पनि होला अहिले रविमाथि सरकारले अस्वाभाविक हरकत देखाएको छ। बुधबार हिरासतमा सुतिरहेका बिरामी रविलाई मध्यरात प्रहरीले पोखरा पुर्याएको थियो। त्यही क्रममा रविमाथि दुर्व्यवहार भएको आरोप लागेको छ। यो आरोपले चितवन प्रहरीदेखि आइजिपी हुँदै गृहमन्त्री र प्रधानमन्त्री सहित सिङ्गो सरकारको आलोचना भइरहेको छ। रविमाथि मध्यरातमा प्रहरीले गरेको अमानवीय व्यवहारमाथिको आदेश त होइन भन्ने आशंकामा बल पुग्ने गरी केही हरकतहरू भएका छन्, जसको छानबिन हुन आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा अलपत्र परेको 10 लाखको मनमोहन अधिकारीको शालिग सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालका विभिन्न स्थानमा देशका लागि योगदान गर्ने व्यक्तित्वहरूको शालिग निर्माण गरिएका छन्। आउने पिँढीलाई इतिहास चिनाउन र ती व्यक्तिहरूले गरेको योगदान स्मरण गराउन यस्ता शालिगहरू महत्त्वपूर्ण हुन्छन्। यति मात्र होइन, यी शालिगहरू उनीहरूप्रतिको प्रकट गरिएको एक प्रकारको सम्मान पनि हो। तर शालिग बनाउने अनि यसलाई अलपत्र छाड्ने क्रम नेपालमा बढ्दो छ। यसको पछिल्लो उदाहरण बनेको छ बाराको निजगढमा 2 वर्षदेखि अलपत्र परेको प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको शालिग। 10 लाख खर्चेर बनाइएको यो शालिग अहिले निजी घरको बन्द कोठामा अलपत्र छ, जबकि यसलाई बनाउन नगरपालिकाले नै बजेट दिएको थियो। तर शालिग बनेपछि यसको संरक्षणमा अहिले चाहिँ कसैले चासो दिएका छैनन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। मनमोहन अधिकारीको 10 लाखको शालिग अलपत्र, निजी घरमा बाँधेर राख्दा पनि सरकारवाला मौन। शालिग व्यवस्थापन गर्न सरकारवालाको आनाकानी। स्वर्गीय मनमोहन अधिकारी, यो नाम सुन्ने बित्तिकै फरक धारका राजनीति गर्ने हुन् वा अन्य जो कोही मनमोहनप्रति श्रद्धा, सम्मान र गर्व महसुस गर्छन्। मनमोहन सरल थिए, सादगी जीवन, उच्च विचार, शालीन स्वभावका उनी देश र जनताका मनमा बस्न सफल भएका थिए। नेपाल वामपन्थी कम्युनिस्ट नेता एवं प्रथम कम्युनिस्ट प्रधानमन्त्री बनेका उनै मनमोहनको शालिग चाहिँ बारामा 2 वर्षदेखि अलपत्र अवस्थामा छ। नेपालको प्रथम कम्युनिस्ट प्रधानमन्त्री स्वर्गीय मनमोहनको शालिग 2 वर्षदेखि यो घरभित्र बन्द कोठामा यसरी नै बाँधेर राखिएको छ। आफ्नो कार्यकालमा आफ्नो गाउँ आफै मनाऊ, वृद्ध वृद्धा एकल महिला भत्ता ल्याएर लोकप्रिय बनेका उनै मनमोहनको शालिग अहिले यस्तो दुरावस्थामा छ, जसले शालिग राखेका घरधनीलाई पनि दुखित तुल्याएको छ।
2 वर्ष अगाडिदेखि मनमोहन अधिकारीको मूर्ति चाहिँ यहाँ मेरो घरमा राखिएको छ। अहिलेसम्म अब त्यति बेला चाहिँ महिनाको 500 भाडा दिउँला भनेर लिएर आएर राख्नुभयो। अहिलेसम्म कोही कहाँ राख्ने के राख्ने केहीको ठेगान भएको छैन, हेर्न पनि आउनु भएको छैन, कोही पनि आउनु भएको छैन।
निजगढ नगरपालिका वडा नम्बर 4 स्थित बाघ भैरव सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रभित्र 2062-63 सालका शहीद हिरालाल गौतम स्मृति पार्क छ। सोही वन समूहको महुरीमा नेपालका प्रजातान्त्रिक सेनानी, राजनीतिक क्षेत्रका धरोहर, साहसी त्यागी नेता एवं सर्वोच्च कमान्डर स्वर्गीय गणेशमान सिंहको स्मृति पार्क पनि छ। तर अहिलेसम्म स्वर्गीय मनमोहन अधिकारीको शालिग चाहिँ उचित स्थानमा व्यवस्थापन गर्न सकिएको छैन। निजगढ नगरका अघिल्लो कार्यकालका नगर प्रमुख सुरेश कुमार खनाल र उपप्रमुख लीलादेवी लामिछानेको कार्यकालमा निजगढ नगरपालिकाबाट 10 लाख रुपैयाँ विनियोजन भएको थियो। सो रकमबाट धलो धातुबाट तयार गरिएको लगभग 6 फिट अल्गो पूर्णकदको शालिग तयार गरिएको थियो। सोही सामुदायिक वन क्षेत्रभित्र मनमोहन शीतल पार्क निर्माण गरी स्वर्गीय मनमोहन अधिकारीको शालिग राख्ने भनिए पनि अहिलेसम्म यसको व्यवस्थापन हुन नसक्दा मनमोहनको शालिग अलपत्र छ।
त्यो इच्छा नै पार्कै बनाएर राख्ने हो। हामीसित पैसा छैन, कहाँ राख्ने के गर्ने। अब यहाँ सरसरी हेर्दाखेरि पश्चिममा गणेशमान पार्क, हिरालाल पार्क भएको र त्यसमा जनताको सेवा गर्न, जनतालाई माया गर्ने व्यक्ति मनमोहन अधिकारीको भएकोले हामीले यहाँ नजिकै राख्न खोज्यौँ र हामीलाई राख्न त खोज्यौँ, तर यो राख्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने मान्छे चाहिँ नि कम देखिएको हुनाले अब तपाईँहरू कहाँ व्यवस्था गर्नुहोस् है भनेर हाम्रो यहाँ मेयर साहबलाई पनि भनिदिएका छौँ र यहाँको भद्र भलाद्मीलाई पनि कहाँ राख्ने भनेर म बारम्बार सोध्दैछु, तडपी तडपी हिँडिरहेको छु, गरौँ भनेर त्यसको कुनै आएको छैन।
प्रधानमन्त्रीको आफ्नो 9 महिने कार्यकालमा हरेक नेपालीका मनमनमा बसेका मनमोहनको शालिग अहिले यसरी बाँधिएर छोपिएको अवस्थामा अलपत्र रहँदा आफूहरू निकै दुखित भएको स्थानीयहरू बताउँछन्।
हामीलाई त नराम्रो लागेको छ नि, ठाउँमा राखौँला भनेर ल्याएको राख्न मिलेको छैन। रात रात गरेर लिएर आएको, त्यसो दुःख गरेर ल्याएको मूर्ति अहिले त्यसै 2 वर्ष भयो त्यसै बसेका छन्। अब कसैले पनि वास्ता पनि गर्दैनन्, कहाँ लगेर राख्ने भन्ने थाहा पनि छैन। मान्छेले पनि कस्तो नबुझ्या होलान्, यस्तो त्यत्रो दुःख गरेर दिने मान्छेहरूलाई, लाटा गाँडाहरूलाई, बुढाखाडाहरूलाई दिएर त्यस्तो गरे मान्छेको आँखा देखाइदिए मान्छेको होस् न त भनेर कति दुःख गरेर ल्याएको त्यो मूर्ति अहिले त्यसै फालिया छ। हेर्नु, कोठाभित्रै छ, फालिया छ, कसैले मतलब गरे छैन। यही माथि राखौँला भनेर ल्याएको।
होइन, यो त अब राखिहाल्नु पर्ने चिजहरू ल्याएपछि यसको सदुपयोग कहाँ राख्ने, कसरी राख्ने। अब यो मनमोहन अधिकारी भनेर पहिला ल्याउनु भयो, ल्याएपछि अब यसलाई कसरी कहाँ राख्ने व्यवस्था गर्नुपर्ने। 2 वर्षदेखि अब बाँधेर राखेको छ, छोपेर राखेको छ एउटा कोठामा। त्यो 2 वर्षदेखि ताला लाएर राखेको थियो र अहिलेको स्थितिमा अब त्यो कहाँ राख्ने, कसरी राख्ने भन्ने त अब एमालेका नेताहरूले सबैले बुझ्नुपर्ने हो। अहिलेसम्म त अब कोही हेर्न आउनु भएको छैन यो कहाँ राख्ने के गर्ने। यो त एउटा बन्द कोठामा बाँधेर राखेका छौँ। अब नेताहरू चाहिँ अहिलेसम्म हालसम्म चाहिँ हेर्न आउनु भएको छैन, कस्तो ल्याएछन् भनेर पनि हेर्न आउनु भएको छैन अहिलेसम्म आउनु भएको छैन। त्यही भएर अब अहिलेसम्म त्यसै गरेर राखेका छौँ। अब कहाँ राख्ने अब हामीलाई त के थाहा, अब ल्याएछौँ राख्ने भने अब हामीलाई थाहा छैन। अब नेताहरू त्यसरी आउनु भएन, एउटा कोठामा बाँधेर राखेको छौँ। हुँदैन थियो नि एउटा प्रधानमन्त्री जस्तोको शालिग एउटा ल्याएर कोठाभित्र राख्नु त अब अचम्म कुरा हो नि।
यसरी अलपत्र मनमोहनको शालिगको व्यवस्थापन गर्न आर्थिक वर्ष 2080-81 मा निजगढ नगरपालिकाले जन श्रमदान बाहेक 5,18,000 रकम पनि विनियोजन गरेको थियो। तर शालिग राख्न तयार गर्नुपर्ने चुरे पहाडको भिरालो जमिनमा पर्खाल लगाउन र फलामे रेलिङ लगाउने काममा रकम सकिँदा शालिग राखिने स्वर्गीय मनमोहन स्मृति बाटिकाको काम आदि अधुरो छ भने अहिले शालिग राख्न सकिने अवस्था पनि छैन।
यस वर्ष त अब जुन बजेटको जुन 7 लाख जुन बजेट भनियो, उक्त बजेटबाट चाहिँ हामीले मूल्याङ्कन अनुसार 5,18,000 जति रकम हामीले प्राप्त गऱ्यौँ। उक्त रकमबाट चाहिँ हामीले सक्ने र इस्टिमेट, प्राविधिक इस्टिमेट सहितबाट भएको काम सम्पन्न गरिसकेको अवस्था छ र सो बजेटले यो वर्ष चाहिँ तपाईँको सम्भावना रहँदैन। अब थप बजेटको अपेक्षा पनि राखेको छौँ। यो चाहिँ एउटा शालिग मात्रै ठडाउने अभ्यास नभइकन एउटा मनमोहन बाटिकाको रूपमा हामीले चाहिँ यसलाई परिणत गर्न खोज्दैछौँ। त्यसको लागि जुन बजेट विनियोजन भएको थियो त्यो बजेट पर्याप्त नरहेकोले यसपालि चाहिँ यो ठडाउन सकिन्न र हामीले चाहिँ बजेटको आशा गरेका छौँ। हामी यो ठाउँमा मनमोहनको शालिग नै स्थानान्तरण गर्नेछौँ।
यसरी मनमोहनको शालिग अलपत्र पर्दा र यसको संरक्षण नगरेको भन्दै आलोचना भएपछि निजगढ नगरपालिकाले अब भने चाँडै शालिग राख्ने गरी स्वर्गीय मनमोहन स्मृति बाटिकाको निर्माण सम्पन्न गर्न नगरपालिकाले बजेट दिने बताएको छ।
नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको स्मृतिमा मनमोहन अधिकारी स्मृति बाटिका रूपमा शहीद हिरालाल पार्कमा शहीदको शालिगभन्दा अलिकति माथिल्लोपट्टि भ्युटार जाने जमिन छ, त्यसलाई चाहिँ स्मृति वाटिकाको रूपमा विकास गर्ने र गत आर्थिक वर्षमा हामीले विनियोजन गरेको 7 लाख रुपियाँ अलिकति अपुग भएकोले चालु यस वर्षमा विनियोजित रकमबाट शालिग त्यहाँ स्थापना गर्ने र त्यसलाई चाहिँ मनमोहन अधिकारी स्मृति वाटिकाको रूपमा विकास गर्ने सोचका साथ अगाडि बढेको छ।
विश्वको कान्छो पहाड चुरे र सोही आसपासको भूगोललाई सदुपयोग गरेर पर्यटकीय स्थल बनाउन सकिनेमा स्थानीय तह, प्रदेश र सङ्घीय सरकार कसैले पनि चासो दिएका छैनन्। एकातिर राष्ट्रिय गौरवका आयोजना द्रुत मार्ग धमाधम निर्माण भइरहेको बारामा अर्कोतिर पूर्व पश्चिम रेलमार्ग समेत निजगढबाटै लैजाने चर्चा छ। यति मात्र होइन, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सरकारको लक्ष्य रहेको छ। यी सबै अर्बौं खर्बौंको लगानीका योजना रहेकाले यसमा ढिलाइ हुनु स्वाभाविक हो। तर चासो दिएर काम थाल्ने हो भने केही हप्ताको समयमा केही लाख खर्चमा सकिने काम गर्न पनि कसैले चासो दिएका छैनन्, जसका कारण लोकप्रिय नेता अनि प्रथम कम्युनिस्ट प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीको शालिग अहिलेसम्म पनि यसरी नै उपेक्षाको शिकार बन्दै आइरहेको छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, मनमोहन अधिकारीको नाम सुन्ने बित्तिकै फरक धारका राजनीति गर्ने हुन् वा अन्य जो कोहीले पनि श्रद्धा, सम्मान र गर्व महसुस गर्छन्। उनी सरल थिए, सादगी जीवन बिताउँथे। उनले देशका लागि धेरै राम्रा काम पनि गरेका छन्। तर अहिले चाहिँ उनी मनमोहनको शालिग अलपत्र छ। 10 लाखमा तयार गरिएको लगभग 6 फिट अल्गो पूर्णकदको यो शालिगले बस्ने ठाउँसम्म पाएको छैन, जसले शालिगसँगै मनमोहनको पनि अपमान भएको छ। तसर्थ यस विषयमा स्थानीय सरकारसँगै सम्बन्धित सबै सरकारवाला निकायहरूको चासो जान आवश्यक छ र शालिगलाई उचित ठाउँ प्रदान गरेर तत्काल व्यवस्थापन गर्न सबैको ध्यान पुगोस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।